त्यो लाउने त होइन।
लाउनु पर्दैन थियो भनेर अब ठिकै छ। त्यो चाहिँ उहाँको गर्नुलाई।
हजुर।
नमस्कार तथा सुप्रभात। सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको बहसमूलक कार्यक्रम खुल्लामञ्चमा म रोहित र प्रविधि कक्षबाट दिपेन्द्र बुढाथोकीको हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार फरक व्यक्तित्व, फरक विचारका व्यक्तिहरूसँग हामीले भलाकुसारी गर्ने कार्यक्रम रहेको छ। निर्वाचन पश्चात हामीले केही समय ब्रेक लिइसकेपछि हामी पुनः विकास र समसामयिक विषयमा बहसको कार्यक्रम हामीले पुनः सुरुवात गरेका छौँ। आजको बसाइमा हामीले विशेष गरी पछिल्लो समय चर्किएको विषय मदन भण्डारी राजमार्गको 31 मिटर हुने र 31 31 मिटर हुने अर्थात् विभिन्न विषयहरू चर्चा परिचर्चा भइरहँदाखेरि यसमा पछिल्लो समय एकदमै विशेष गरी नजिकबाट धेरै चासो राख्नुहुने र यसलाई यो अभियानलाई अझ नजिकबाट चिर्नुहुने एक अभियन्ता, समाजसेवी र राजनीतिज्ञसँग हामीले भलाकुसारी गर्ने जमर्को गरेका छौँ। उहाँ हुनुहुन्छ टिका दाहाल, दुधौली नगरपालिका वडा नम्बर 2 का स्थानीय र समग्रमा दुधौलीको विभिन्न विषय घटनाक्रमलाई उहाँले नजिकबाट चासो र एकदमै चासोका साथ हेर्नुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। पछिल्लो समय हजुरले दुधौली नगरपालिकामा एउटा पत्र आइसकेपछि, यो सडक विभागले पत्र पठाइसकेपछि हजुरले एकदमै चासोको साथ हेर्नुभएको विषय भनेको मदन भण्डारी राजमार्गको विषयमा छ। त्योभन्दा विषय विभिन्न आयामहरूमा विभिन्न विषयमा पनि हजुरले आवाजहरू उठाइरहनुहुन्छ। तर यो दुधौली नगरपालिकाको मात्रै नभएर मदन भण्डारी राजमार्गको आसपासको 31 मिटर हुने कि 21 21 मिटर हुने भन्ने कुराको विषयमा हजुरले निकै चासोको साथ हेर्नुभएको छ। हजुरले अलिकता प्रश्न पारिदिनुहोस् न, यो के बुझ्नुभयो अहिलेसम्म यो पछिल्लो घटनाक्रमको चाहिँ?
जस्तो गएको 14 गते निर्देशनालयबाट दुधौली नगरपालिकाले खोजेको एउटा पत्रको जवाफ भनेर त्यो पत्र जब दुधौली नगरपालिकाबाट सार्वजनिक भयो, त्यो भएपछि स्वाभाविक म पनि यही मदन भण्डारी राजमार्गको छेउमा मेरो पनि घर छ। त्यो मेरो घर पनि अब यो प्रभावित कुराबाट प्रभाव पर्ने देखिसकेपछि मैले अब जीवनभर मान्छेले एउटा कमाएको सम्पत्तिको रक्षा कुन हिसाबले गर्ने भन्ने हिसाबमा अब यसको वास्तविकता के हो त, अब हामीले 31 मिटर छोड्नुपर्छ कि 21 हो कि भन्ने बुझ्नलाई मैले अब त्यो निर्देशकज्यूलाई सम्पर्क गरेँ। गरिसकेपछि उहाँले यसको यथार्थता यस्तो हो, हाललाई 21 मिटर राजपत्रमा प्रकाशित भएको छ, अब राजपत्रमा प्रकाशित नभइकन यो कानुन सोसर लागू हुँदैन, त्यसैले यसको मदन भण्डारी राजमार्ग भनेर राज्यले घोषणा गरेको आधार हेर्दाखेरि चाहिँ राष्ट्रिय राजमार्गको रूपमा यसलाई विकास गर्ने हो भने चाहिँ 31 जानुपर्छ भन्ने कुरा उहाँले बुझाउनु भयो। त्यति कुरा बुझाइसकेपछि अब यसलाई कुन रूपमा चाहिँ विकास गर्न खोजेको हो त राज्यले? 21 मिटर कायम गरेर विकास गर्न खोजेको हो या 31 मिटर कायम गरेर विकास गर्न खोजेको हो? अब त्यो कुरा अझ बुझ्दै जाउँ न त भनेर हाम्रो जिल्लाको अब त्यसै क्षेत्रको विज्ञ माननीय आशिष गजुरेलज्यूलाई मैले पहिलोचोटि फोन गरेँ अघिल्लो दिन। अब यो यस्तो यस्तो किसिमको कुरा छ, यसको वास्तविकता के हो भनेर मैले उहाँलाई सोधेँ। सोधेपछि उहाँले ल म यो कुरा यस्तो यस्तो हो, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर अलि त्यस्तै कुरा गरेर म सम्बन्धित अझ माथिल्लो निकायहरूमा कुरा गरेर यसको के हुन्छ भोलिपल्ट अब त्यो बुझ्छु म डिटेलमा भनेर भन्नुभयो। त्यसो भनेपछि त्यसको फेरि भोलिपल्ट मैले उहाँलाई फोन गरेँ। गरिसकेपछि उहाँले तत्काल चाहिँ होइन, अहिले 21 हो, अब भविष्यमा चाहिँ जान सक्छ भन्ने खालको कुरा गर्नुभयो। तर यो कुरा आइसकेपछि अब राज्यले के चाहिँ गर्न खोजेको हो त? 21 भनेर यसलाई सहायक मार्गको रूपमा विकास गर्न खोजेको हो अथवा 31 भनेर विकास गर्न खोजेको हो? त्यो कुरा त प्रष्ट भइदियो भने आम मान्छेको अहिले जुन किनबेच भइराखेको जग्गाको घर बनाउने कुराहरू छ, त्यो त नगरपालिकाले अब 31 मिटरभन्दा यतालाई अब नक्सा पासको लागि सिफारिस दिँदैन, अनि किनबेच पनि अब व्यक्तिले गर्न सक्दैनन् भनेपछि त यो त राज्यको एउटा निकाय हामीले विश्वास गरेर जसलाई प्रतिनिधित्व गऱ्यौँ उहाँहरूले पनि प्रष्ट हुन सक्नु भएको छैन, होइन? राज्यले पनि यसै गरी अगाडि बढ्छौँ, हाम्रो यो मोडल हो भन्न सकेको छैन भनेपछि यसलाई अझ विस्तृत रूपमा माथि जानुपर्छ भनेर अब मैले मन्त्रीज्यूसँगै सम्पर्क गर्ने प्रयास गरेँ। अब त्यो मन्त्रीज्यूसँग सम्पर्क गर्ने प्रयास गर्दै गर्दा उहाँको स्वकीय सचिवसँग सम्पर्क गरेँ, उहाँको सल्लाहकारसँग सम्पर्क गरेँ। गर्दा सल्लाहकारले चाहिँ के भन्नुभयो भने ल म यो कुरा डिटेलमा गरेर तपाईँको के हो कुरा भन्छु भनेर एक दुई दिन उहाँहरूसँग त्यो औपचारिक रूपमै मैले त्यसरी गरेर फोन गरेँ। गर्दाखेरि मैले उहाँहरूलाई जहिले पनि अफिस टाइममा फोन गर्थेँ।
हजुर।
अनि एक दिन चाहिँ उहाँले ल अब ठ्याक्कै भोलि 10 बजे म मन्त्रीज्यूसँग यो विषयमा कुरा गर्छु अनि त्यसपछि तपाईँलाई त्यसको जवाफ दिन्छु भन्नुभयो। अब मलाई पनि खुसी लाग्यो। त्यसमा यो कुरा चाहिँ म सार्वजनिक गर्छु है भनेर उहाँलाई सोधिकन अब मैले मेरो आफ्नो पेजबाट अब त्यो अपलोड गरेँ। गरेपछि अब धेरै साथीहरूले त्यो कुरालाई मन पराउनु भयो, ठिक छ भोलि मन्त्रीज्यूसँग गफ हुने रहेछ भनेर भन्नुभयो। अब भोलिपल्ट व्यापक रूपमा भयो, अब धेरैले त्यसलाई रुचाउनु पनि भयो।
सेयर पनि व्यापक रूपमा सेयर पनि भयो।
अनि त्यसपछि फेरि मैले भोलिपल्ट उहाँलाई फोन गरेँ, अब के भयो त आज मन्त्रीज्यूसँग भन्दाखेरि अब मन्त्रीज्यूसँग अहिले कुरा भएन, सचिवज्यूसँग मैले यही कुरा राखेँ।
हजुर।
अब सचिवज्यूले चाहिँ अब पहिला हामी उहाँहरूलाई भेटेरै संवाद गरौँ, त्यसपछि के रहेछ अनि मन्त्रीज्यूबाट सम्बोधन गर्नुपर्ने भयो भने गरौँला सम्म उहाँले भन्नुभयो।
हजुर।
अब त्यो भनिसकेपछि अनि हामी साथीभाइ सबैसँग एउटा खालको ल अब संवादमा जानुपर्छ भनेर अब अहिले तत्काल चाहिँ हामी दुधौली नगरपालिकाको क्षेत्रभरि चाहिँ अब त्यो उसमा पर्ने छेउछेउका अब बढी क्षति हुने घरहरूलाई हेऱ्यौँ। अब धेरै साथीहरू उत्साहित भएर ल जानुपर्छ भनेर भन्नुभयो। अनि कतिपय साथीहरू सामाजिक सञ्जालले जोडिने साथीहरू जस्तो गाईघाट भयो, सिन्धुली भयो, जहाँसम्म जोडिएको छ उहाँ साथीहरूसँग सम्पर्क गरेर जानुपर्छ भनेपछि एक खालको मनस्थिति तयारी गर्दै थियौँ।
हजुर।
फेरि हिजोको कुरा ठ्याक्क मैले अब फोन गरेँ, टाइम त लिनु पऱ्यो, अब पर्सि सोमबार जाने भन्ने कुरा छ, कति बजे चाहिँ भेट्ने भनेर फेरि फोन गर्दाखेरि उहाँको फोन रिसिभ भएन। दुई तिनचोटि सल्लाहकारले रिसिभ नगरिसकेपछि मैले फेरि अब त्यो उहाँको अब त्यो स्वकीय सचिवलाई फोन गरेँ। गर्दाखेरि उहाँले पनि उठाउनु भएन। पछि उहाँले नै फोन गरेर ल तपाईँले यसो यसो गरेर फोन रेकर्ड गरेर अब हालिदिनु भएछ, त्यसैले तपाईँको फोन अब उठाउनुहुन्न भन्नुभयो। अनि मैले भने मैले त उहाँलाई असर हुने किसिमको काम त केही गरेको छैन, जनताले एउटा सुसूचित हुने त्यो अधिकारको कुरालाई यस्तो यस्तो हुँदैछ यस्तो हुँदैछ है भनेर अब एउटा सजग र सक्रिय बनाउने खालको काम मात्रै गरे, असर गर्ने काम मैले केही गरेको छैन, त्यसैले किन संवाद नगर्ने त भनेर कुरा गरेँ। ल त्यसो भए म बुझेर एकचोटि फेरि भन्छु भन्नुभयो। अहिले बिचमा फेरि कुराकानी भएको छैन, अहिलेसम्म भएको अवस्था यिनै हो।
जस्तो अब यो चाहिँ पहिला यो वैकल्पिक राजमार्गको रूपमा निर्माण हुँदै गर्दाखेरि कसैले विभिन्न नामाकरण गरे, कहिले वैकल्पिक राजमार्ग, धरान चतारा, त्यसपछि अनि लोकमार्ग हुँदै अहिले चाहिँ यो मदन भण्डारी राजमार्गको रूपमा कुराहरू भइरहेको छ। त्यतिखेर सुरुमा के थियो हजुर? त्यहाँको पीडित मध्येको पनि हुनुहुन्छ, त्यो घर त्यहाँ सडककै छेउमा घर पनि छ, के थियो त्यतिखेर चाहिँ कुराकानी? त्यो कुरा चाहिँ के हुन्थ्यो? सडक विभाग अनि त्यो निर्माण कम्पनीहरूले के भन्थ्यो त्यो क्षतिपूर्ति दिने अर्थात् यति मिटर जान्छ भन्ने केही कुराहरू थियो हजुरसँग कुरा सुरु?
होइन, राज्यले एउटा विकासको कुरा ल्याइसकेपछि हामी केही साथीहरू जस्तो 2 नम्बरबाट 1 नम्बरबाट भरत पहाडी, अनि त्यसपछि त्यहाँ मेघनाथ अधिकारी, उहाँ वकिल पनि हुनुहुन्छ होइन, कानुन व्यवसायी पनि हुनुहुन्छ, अब उहाँ, अनि त्यसपछि 1 नम्बरकै विनोद बराल दाई मार्फत हामी 4-5 जना मिलेर एउटा खालको के गऱ्यौँ भने राज्यले व्यक्तिको सम्पत्तिलाई अधिग्रहण गर्न पाउँछ तर त्यसको क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्ने हाम्रो बुझाइ थियो। र हामीले यो बुझाइको कुरा कता कता राख्ने, कसरी गर्ने भनेर त्यतिखेरै हामीले सर्वोच्चमा रिट दायर गरेका थियौँ। त्यो सर्वोच्चले एक खालको फैसला पनि गरेको छ। सर्वोच्चले कसरी फैसला गरेको छ भने व्यक्तिको सम्पत्तिको क्षतिपूर्ति दिनलाई नीतिगत निर्णय गरी दिने भनेर भनेको छ। अब त्यो नीतिगत निर्णय अहिले सर्वोच्चले गरेको यथावत छ होइन। अनि त्यो हामीले त अहिले आएर हामीले गरे होइन, हामी सक्रिय त्यतिखेरै भएको। अब यो अलिक त्यतिखेर चाहिँ कस्तो खालको भ्रम पनि बढी पऱ्यो भने क्षति त हाम्रो हुन्छ होइन। अब आम बाहिरको मान्छेहरूले चाहिँ यिनीहरूले विकास विरोधी कुराहरू गर्ने भए भन्ने किसिमको छाप परिसकेपछि सर्वोच्चको त्यो फैसला आए पनि ठिक छ त, अब त्यसो भए हामीले यो कुराहरू क्षतिपूर्ति माग्दाखेरि विकास विरोधी भइन्छ भने अब के गर्ने त, अलि बेला चुप लगाएर बसौँ भनेर हामी चुप लगाएर बसेको। अब अहिले फेरि यो अब अलिकति तत्काल 21बाट पनि अब 31तिर जाने भएपछि त धेरै मान्छेहरूले यसबाट अब एक खालको रोजगारी गुमाउने अवस्था पनि छ होइन, अब आफ्नो घरबार सबै गुमाउने अवस्था पनि छ।
धेरै।
अब हामी यही क्रममा हिँड्दाखेरि धेरै मान्छेहरूले हामीलाई त्यो एक खालको पीडा पोख्नु भएको छ क्या, अब तपाईँहरूले यो सही कुरा ठिक कुरा बोलिदिनु भएको छ होइन, यसलाई अलिकति निरन्तरता दिनुहोस् है अरू भन्नुभएको छ। अब तर यो राज्यको त्यो निकायसम्म हामी कसरी र के गरी पुर्याउने? अब सामान्य नागरिकहरूले फेरि के सडक आन्दोलनै गर्नुपर्ने हो त?
राज्यले कुन रूपमा हेरिदिने त? अब यो कुरा त पक्कै अब अहिले यतिको हल्लाखल्ला भइसकेपछि अब मन्त्रालयसम्म त पुगेको छ। पुगेपछि कम्तीमा पनि होइन तपाईँहरूको यस्तो किसिमको अवस्था होस् है, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर मन्त्रालयबाट सम्बोधन गरिदिने खालको अवस्था चाहिँ सिर्जना भइदिएदेखि हुन्थ्यो भन्ने हो अहिले।
सो अब यो मदन भण्डारी राजमार्ग त सिन्धुलीको दुधौली मात्रै होइन, होइन, यहाँ धेरै लामो उ छ। यहाँ छेउछाउका जस्तो छिमेकीको कुरा गर्दाखेरि उदयपुर, कटारी, गाईघाटका साथीहरू, त्यहाँका पीडित पक्षहरू चाहिँ हजुरहरूसँग जोडिनु भएको छैन कि हजुर मात्रै यतिको हाइलाइट हुनुभएको?
होइन, सामाजिक सञ्जालबाट हामी जोडिरहेका छौँ। अब त्यसबाट साथीहरूले भनिरहनु भएको छ। अहिले मैले अलिकति कुरा अगाडि सारेर अलिकति फिल्डमा निस्केर म अगाडि बढाए हुनाले साथीहरूले त्यो मलाई देख्नु भएको छ होइन। तर यो भित्री रूपमा हामी सबै साथीहरू अब जोडिएका छौँ। जो समस्यामा पर्नु भएको छ, जसको मार्ग परेको छ, त्यो साथीहरू जोडिएका छौँ। अब कस्तोसम्म भने मैले एउटा त्यो बडा गजब लाग्यो होइन, जो प्रभावित छैन तर आधिकारिक एकदम त्यो जिम्मेवार मान्छे छ। अब अहिले नभनौँ, मैले पार्टीको नाम नलिउँ होइन, अलिक नसुहाउला यहाँ गर्दा। कतिपय पार्टीको एकदम जिम्मेवार व्यक्तिले मेरो उसमा कमेन्ट गरे मैले भेटेँ क्या, यो फोन फान होइन है, यो चुपचाप छोडिदिने भन्या शैलीमा पनि उहाँ यही नगरको नेतृत्व गर्नुहुन्छ होइन, त्यो शैलीमा पनि कमेन्ट गरेर देखियो क्या। अनि मैले उहाँलाई अरू केही भनिनँ, बिचरा भने क्या। किन बिचरा भने अब त्यही अवस्था त्यस्तै कुराले गर्दाखेरि त नि उहाँको क्षति हुने छ त भनेर यसो हेरेँ पनि फेरि त्यसमा उहाँको क्षति हुने रहेनछ। अनि त्यसपछि आम मान्छेको क्षति हुने कुरालाई उहाँले दिनुपर्ने हो त होइन नि।
होइन।
अब राज्यसँग हामी आफ्नो अधिकार मागिरहेका छौँ। फेरि तपाईँलाई मैले एउटा यो सर्च गरेर हेरेँ कि हामी गलत कुरा मागेका छौँ त राज्यसँग भन्दा मैले यहाँ एउटा हेरेँ, यो जस्तो व्यक्तिको ल राज्यद्वारा सम्पत्ति अधिग्रहण गर्दा के के प्रक्रियाहरू अपनाउनुपर्छ त भन्दाखेरि अब राज्यले गर्न पाउँछ, त्यो राज्यले आफ्नो विकासका क्रियाकलापहरू गर्न पाउँछ।
अधिकार।
अब त्यो भन्दाखेरि के रहेछ त कानुनको उसमा भनेदेखि नेपालको कानुनअनुसार राज्यले कुनै व्यक्तिको निजी सम्पत्ति सार्वजनिक हितका लागि प्रयोग गर्नुपर्दा निश्चित कानुनी प्रक्रिया अपनाउनु पर्दछ भनेपछि अब के के कानुनी प्रक्रिया अपनायो त राज्यले? यो व्यवस्था मुख्य रूपमा नेपालको संविधान र जग्गा प्राप्ति सम्बन्धी कानुनमा उल्लेख गरेको पाइन्छ। अब यसले के भन्छ, नेपालको संविधानमा व्यवस्था, नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक सुनिश्चित गरिएको छ भन्छ। अब संविधान अनुसार प्रत्येक नागरिकलाई सम्पत्ति आर्जन गर्ने, भोग बेचबिखन गर्ने अधिकार हुन्छ, तर सार्वजनिक हितका लागि राज्यले कानुन बमोजिम निजी सम्पत्ति अधिग्रहण गर्न सक्छ। त्यसो गर्दा सम्बन्धित व्यक्तिलाई उचित क्षतिपूर्ति दिन अनिवार्य हुन्छ भनेको त हामीले होइन, अहिले हामी विकासलाई हाम्रो जग्गा दिँदैनौँ भनेको छैन, तर राज्यले हाम्रो अर्को व्यवस्था गर्ने गरी उचित क्षतिपूर्ति त दिनु पर्यो नि त। अब त्यसपछि अरू फेरि के भन्छ भने नेपालको संविधान 2072 राज्यले अपनाउनु पर्ने मुख्य प्रक्रिया भनेको छ। सार्वजनिक हित प्रणाली प्रमाणित हुनुपर्छ। राज्यले सडक, विद्यालय, अस्पताल, विद्युत आयोजना, राजमार्ग, खानेपानी, सरकारी संरचना आदि जस्ता सार्वजनिक प्रयोजनका लागि मात्र निजी सम्पत्ति लिन सक्छ। ठिक छ, यो राजमार्ग विस्तारको लागि हो। अब राजमार्ग विस्तार, विद्युत प्रसारण, सार्वजनिक भवन निर्माण, कानुन बमोजिम सूचना प्रकाशन भनेपछि अब के के गर्यो त सूचना प्रकाशन राज्यले?
हजुर।
सम्बन्धित निकायले कुन जग्गा सम्पत्ति चाहिएको हो, कति क्षेत्रफल चाहिएको हो, किन आवश्यक परेको हो भन्ने विवरण सहित सार्वजनिक सूचना जारी गर्नुपर्छ।
हजुर।
त्यो प्रक्रिया राज्यले अपनाए त व्यक्तिलाई जानकारी भए त हाम्रो कुरा त्यहाँ हो क्या। त्यसपछि सामान्यतया जिल्ला प्रशासन कार्यालय वा सम्बन्धित मन्त्रालय मार्फत सूचना प्रकाशित गरिन्छ। अब त्यो एउटा प्रक्रिया पुर्याउनलाई त्यहाँ गऱ्यो होला कि अब त्यो थाहा छैन होइन, तर हामी व्यक्ति जसको जसको सम्पत्ति जान्छ त्यसलाई त जानकारी छैन हो। यो कुरामा हो हाम्रो राज्यसँगको प्रश्न भनेको। अब राज्य शक्तिमा छ, बल छ भन्दै अब व्यक्तिलाई निरीह हुने गरी व्यक्तिलाई अब त्यो अब के भन्ने यसको शब्द हुँदैन होइन। अब त्यो रूपमा त राज्यले पेल्नु त भएन नि त।
जस्तो अब हजुरको यो पत्र अस्ति जुन पत्र आयो, यो पत्र चाहिँ राजमार्ग बन्दैछ खाली गर्नु भनेको त छैन, होइन? दुधौली नगरपालिकाले पठाएको जानकारी दिनुहुन भनेर पठाएको पत्र अनुसार ल यस्तो यस्तो चाहिँ सिनारियो छ भनेर पत्र पठाएको जानकारी पत्र न हो। यति अत्तालिनु पर्ने अवस्था हो र अहिले नै?
पनि एउटा बुझ्ने मान्छेको लागि तपाईँलाई अब यहाँभन्दा बढी भनिरहनु पर्छ र तपाईँ नक्सा पास गर्न नगरपालिकामा जाँदाखेरि 31 मिटरभन्दा यताको क्षेत्रफलमा नक्सा पास गरेर घर बनाउन दिँदैन।
ब्याङ्कले पनि
अब के चाहियो? अब बैङ्कले लगानी गर्दैन।
गर्दैन।
अब के चाहियो? अब तपाईँले जग्गा बेचबिखन गर्नुपर्छ, बिक्दैन। अब यहाँभन्दा अरू के चाहिँ त्यही तपाईँ त्यहाँ के तरकारी लगाएर त्यहाँ सागसब्जी लगाएर खानेको लागि मात्रै त्यो जमिन हो त? मान्छेले आफ्नो समयअनुसार आफ्नो उपभोग गर्न त पाउनु पर्यो नि आफ्नो निजी सम्पत्तिको। अब पाउँछ? अब 31 मिटर सम्मको जग्गा कसैले प्रयोग गर्न पाउँछ? अनि उही त्यो आफ्नो लाल पूर्जा छ भनेर आफूले, हामीले त अहिले के गरेका छौँ भने हाम्रो लाल पूर्जा हामी समातेर राज्यलाई कर तिरेर त्यो भाडामा बसेका छौँ। अब चिज आफ्नो छ, आफ्नो स्वामित्वमा छ भन्ने छ, तर त्यसको बिक्री वितरण गर्दाखेरि पनि राज्यलाई अहिले कर तिर्नुपर्छ। अब मैले ल मानिलिउँ अथवा तपाईँले कसैले 31 मिटरभन्दा उताको जग्गालाई चाहिँ म बेच्छु भन्दाखेरि त्यो 31 मिटरको क्षेत्रभित्र पर्ने जग्गाको पनि तपाईँले राजस्व तिर्नुपर्छ।
पर्यो।
त्यसो भए यदि अब होइन तिर्नु पर्दैन भनेर राज्यले हामीलाई दिन्छ त अहिले बनाउनुलाई
लगत कटा त हजुरको अहिलेको जग्गाको के अरे सडकको पनि गरेको छैन नि
हो। अनि यसलाई के मान्ने अब? होइन, यो त अब अहिले त जबरजस्ती हामीले चित्त बुझाएर बसेको मात्रै हो, तर त्यसको पनि क्षतिपूर्ति त चाहियो नि। अब ठिक छ, राज्यसँग हामी विकल्प पनि दिन्छौँ।
यो।
म जस्तो विकल्प कस्तो भने राज्यले तत्काल अहिले हामीलाई यो यत्रो 1200-1300 मिटरको दूरीलाई क्षतिपूर्ति दिएर राज्यसँग त्यो बाटो विस्तार गर्न सक्ने क्षमता छ भन्ने हामीलाई लाग्दैन। त्यसो हो भने राज्यले के गरिदिनु पर्यो भने किस्तावाइज हिसाबमा दियोस् न बाटो। जस्तो अहिले किस्तावाइज हिसाबमा जति चर्चेको छ राज्यले, त्योभन्दा बढीको क्षेत्रको अहिले नदियोस्, त्यही क्षेत्रको दियोस्। त्योभन्दा बढीको क्षेत्रको किस्तावाइज हिसाबमा वर्षमा कति दिने, 5%, 10%, 20%, कति पर्सेन्ट दिने हो, त्यो क्षतिपूर्ति चाहिँ राज्यले यसरी दिँदै जान्छ, हामीलाई आउँछ भन्ने भएपछि व्यक्तिले अर्कोतिर व्यवस्थापन गर्छ नि त।
त्यो चाहिँ एग्रिमेन्ट नै हुनु पर्यो, सुनिश्चित हुनु पर्यो।
त्यो त गर्नु पऱ्यो नि, अब सुनिश्चित हुनु पऱ्यो। राज्य सक्षम हुँदै जान्छ, त्यसको पर्सेन्टेज बढाएर तिर्दै जानु। अब अन्तर्राष्ट्रिय रूपमा लोन खान सक्छ, हामीसँग लोनैको ब्याज नतिर्नु हामीलाई, तर हाम्रो सम्पत्तिको मूल्याङ्कन गरेर दिनु त पऱ्यो नि राज्यले।
एकदम।
त्यही हो हाम्रो भनाइ।
जस्तो अब हजुरले सम्बन्धित निकाय भनेर माथिल्लो निकायसम्म चाहिँ सङ्घीय सरकारको विभिन्न मन्त्रालय सचिवदेखि लिएर विभिन्न ठाउँमा चाहिँ कल गर्नुभयो होइन, सम्पर्क गर्नुभयो, जानकारी गर्नुभयो। यो विषयमा स्थानीय सरकारसँग चाहिँ स्थानीय सरकारको त झन् ठ्याक्कै हाम्रो स्थानीय सरकार त हाम्रै ढोकामा छ, स्थानीय सरकारलाई चाहिँ कतिको ढोका ढकढकाउनु भयो अथवा बुझ्ने प्रयास गर्नुभयो कि भएन?
अनि मैले स्थानीय सरकारको अवस्था हेरेको छु होइन। स्थानीय सरकारले यो विषयमा जस्तो म एउटा पीडित भएर मैले जुन किसिमको फोन गरेँ, संवादहरू गरेँ, जुन चिन्ता व्यक्त गरेँ, हाम्रो स्थानीय सरकारले मैले भन्दा बढी गर्नुपर्ने हो। मैले यहाँको नागरिकलाई कुन जवाफ दिने त, कसरी गर्ने त, मलाई अझ क्लियर बनाइदिनुहोस् भनेर प्रश्न हुनुपर्ने हो। अब त्यो त्यति गर्न सक्नु भएको छैन उहाँहरूले होइन। अब त्यो गर्न नसक्नु त अब उहाँहरूकै अब कमजोरी भनौँ अथवा त्यो अब बानी हो अथवा नसके के हो, त्यो त अब उहाँहरूले नै दिनुहुन्छ त्यसको जवाफ होइन। अब उहाँहरूसँग गरेर यसको समाधान हुन सक्ने अवस्था नदेखेर पनि अब उहाँहरूलाई त्यति त्यो कल गरिएको छैन अहिले।
जस्तो अब यो कुरा गर्दै गर्दाखेरि यो मदन भण्डारी राजमार्गको जुन दुधौली, अरू म धेरै टाढा जान चाहन्न, दुधौलीको ठ्याक्कै 7 नम्बरदेखि 3 नम्बर, 2 नम्बर र 3 नम्बर छुने झुङ्गासम्मको जुन सडक छ, त्यो सडकको कति घर चाहिँ घरधुरी उठीबास लाग्छ, अर्थात् कति जग्गा चाहिँ जग्गा सम्पत्तिहरूमा क्षतिपूर्ति हुन्छ, क्षति हुन्छ भनेर चाहिँ हजुरहरू केही लेखाजोखा अर्थात् मोटामोटी केही मूल्याङ्कन छ?
अनि मोटामोटी मैले अब त्यो धेरै उसको त अरूको त छैन, यो लगभग 7वटा वार्ड पर्दो रहेछ हाम्रो होइन।
एकदमै
अब 2 नम्बरकै मात्रै गर्नुहुन्छ भने हामी त्यहाँ अस्ति एक खालको साथीभाइ जम्मा भएर मोटामोटी हामीले अन्दाज गरेर गनेको हिसाबमा चाहिँ 150 घर धुरी चाहिँ त्यो 2 नम्बरमा पर्ने रहेछ अहिले प्रभावित पर्छ।
2 नम्बर मात्रै। हजुर,
भनेपछि त्यही रेसियोमा 1 नम्बर अलिक बढी पर्छ होइन। अब त्यसपछि आउने 4 नम्बरमा अब अलिक कम होला होइन। त्यो रेसियोले हेर्दाखेरि लगभग 700-800 घरधुरी चाहिँ अहिले प्रभावित पर्छन् जस्तो लाग्छ होइन।
घरधुरी नै।
घरधुरी त्यति प्रभावित पर्छ। अब यो कुरालाई राज्यले बेलैमा सिरियस रूपमा लिएर तपाईँहरूको यस्तो यस्तो हुन्छ, यस्तो यस्तो अवस्था हो भनेर एक खालको सम्बोधन गरिदिने खालको सिस्टमको सुरुवात चाहिँ गरिदियो हुने भन्ने हो होइन। अब तर कुरा लिएर जान खोज्यो, पुर्याउने ठाउँमै अवरोध हुन लागे जस्तो बुझेको छु मैले होइन। कुरै नसुनिदिने खालको स्थिति बुझेको छु। तर यसले झन् अब के गर्छ के गर्छ राज्यले भनेर, जस्तो आज बेलुका सुत्यो भोलि बिहान उठ्दाखेरि के घर भत्काउने निर्णय पो आउँछ कि भन्ने मान्छेलाई एक खालको त्रास चाहिँ त्यो फैलिएको छ होइन। अब राज्यले यो त्रासको स्थिति सिर्जना जानेर गरेको होइन, यो परिस्थितिले आएको हो। राज्यलाई पनि अब तर नेतृत्वमा बस्नेहरूले त अब जुनसुकै परिस्थितिले आए पनि अब त्यसको कुरालाई त जनतालाई ढुक्क भएर बस्न सक्ने वातावरणको सिर्जना त गरिदिनु पर्यो नि त।
एकदमै त्यही भनेको अलिकति जोड्न चाहेँ फेरि पनि म पछाडि फर्केर। यस्तो गर्दाखेरि स्थानीय सरकारले चाहिँ अलिकता हामी पनि छौँ तपाईँको यहाँनिर सम्पत्तिको सुरक्षा गर्ने, त्यो जनताको सुरक्षा गर्ने अथवा स्थानीय तहको सुरक्षा गर्ने भनेको त स्थानीय सरकार, त्यही भएर स्थानीय सरकार हो। तर स्थानीय सरकारकोमा हजुरहरू चाहिँ किन डेलिगेसन जाने अथवा त्यो चाहिँ तिमीहरूले तपाईँहरूले यसरी गरिदिनुहोस् भन्ने कुराहरू चाहिँ हजुरहरूले किन नगर्नु भयो? कि विश्वासै नलागेर अर्थात् भर नपरेर अर्थात् होइन त्यहाँ गएर काम छैन के किन त्यस्तो
होइन, यस्तो पनि हो, जस्तो क्षेत्राधिकार भए पनि त्यो भूगोलले गरे पनि अब यसको क्षतिपूर्ति दिने निकाय भनेको त स्थानीय निकाय होइन, स्थानीय निकायले क्षतिपूर्ति दिन सक्दैन होइन।
होइन?
अब यो एउटा स्थानीय निकाय मात्रै पर्दैन, अब यो 1200-1300 किलोमिटरको यात्रामा अब धेरै स्थानीय निकायहरू पर्छन्। अब त्यसैले उसले चाहिँ यस्तो यस्तो छ केन्द्रको निर्देशन भनेर जानकारी गराइदिनेसम्म हो होइन। अब उसले गएर पहल एउटा नगरपालिकाले एउटा गाउँपालिकाले पहल गरेको भरमा तर हुँदैन, तर चासो चाहिँ राख्नुपर्ने हो भन्ने चाहिँ हो होइन। जुनसुकै ऊ भए पनि अलिक सजग खालको नगरपालिका गाउँपालिका छ भने अब त्यसले चाहिँ होइन हाम्रो यहाँ अब फेरि यसको विकासको मोडल कस्तो हुने चाहिँ भने जस्तो 3100 मिटर हुँदा चाहिँ यहाँ एकदम पूर्ण विकास हुने होइन, 21 मिटर हुँदाखेरि चाहिँ कम विकास हुने कुन खालको मोडल हो यो होइन। अथवा बुझाउनु पऱ्यो क्या जनतालाई, तपाईँ 31 मिटर हुँदाखेरि चाहिँ नेपालमा यतिवटा राजमार्गहरू चाहिँ तयारी भयो भनेर अन्तर्राष्ट्रिय रूपमा देखाउँदाखेरि यसको इज्जत बढ्ने, सम्मान बढ्ने हो कि होइन। अथवा यसलाई 21 मिटर कायम गर्दाखेरि चाहिँ अब यो अलि साँगुरिन्छ, अलि सङ्कीर्ण हुन्छ भनेर अब यो पहिला नामाकरण पछि बिचमा गर्ने बेलामा 21 मिटर सहायक मार्ग भनेर गरेको थियो होइन। अब अहिले पछि नामाकरणको कारणले मात्रै हो, यसको क्षेत्राधिकार यति भनेर भनिसकेको छैन। अब नामाकरण चाहिँ मात्रै राष्ट्रिय राजमार्गको नाम आएको हुनाले हो। अब यो चाहिँ अलिकति बहसको छलफलको विषय छ होइन। अब यसलाई अलिक चर्चामा आएको छ, यही चर्चाको आएको विषयलाई कुरालाई अब बुझ्ने अब त्यो विषयमा अलिक जानकार निकायहरूले यस्तो यस्तो कारणले चाहिँ यसको राजमार्ग घोषणा गर्नु परेको हो। अब त्यसैले यो राजमार्गको क्षेत्रभरिको जमिन यो रूपमा छोड्नुपर्छ, छोड्नलाई आपत्ति भएन, छोड्ने हो, दिनै पर्छ, विकासको विरोधी होइन। अब 31 चाहिन्छ राज्यलाई आवश्यक हो भनेदेखि दिनु पनि पर्छ, तर त्यसको उचित व्यवस्थापन क्षतिपूर्ति त चाहियो नि त आम नागरिकलाई।
जस्तो यहाँनिर चाहिँ एकजनाले प्रश्न गर्नुभएको छ, उहाँ चाहिँ सर्लाहीतिरको भनेर भन्नुभएको छ, यहाँ दुधौलीलाई निकै चासो राख्नुहुन्छ, हाम्रो दुधौलीको फलोवर्स पनि हुनुहुन्छ दुधौली एफएमको। उहाँले के भन्नुभएको छ भने पूर्व पश्चिम राजमार्ग जुन अहिले फेरि पुनः महेन्द्र राजमार्ग भनेर पुनः नामाकरण गरेको छ, त्यहाँ बनाइएको के अरे त्यो सडक विस्तार गर्दाखेरि गरिएको त्यहाँ त क्षतिपूर्ति सबैले पाइसकेका छैन, सीमित व्यक्तिहरूले सीमितलाई मात्रै क्षतिपूर्ति दिएको छ। मदन भण्डारी राजमार्ग भर्खर जुन शिशु अवस्थामै छ, त्यसको अहिले नै क्षतिपूर्तिको माग गरेर किन विकास विरोधी हुन खोजेको भनेर भन्नुभएको छ।
होइन, राज्यले दिएको अधिकारको माग गर्दाखेरि अथवा राज्यसँग एउटा माग अधिकारको माग गर्दाखेरि किन माग गरेको भन्ने हुन्छ। त्यसो भए योगदान गरौँ न त। ल, रोड छेउमा घर लिनु के अपराध हो? जग्गा लिनु अपराध हो? यदि होइन, ल विकासमा रोड छेउकाले मात्रै यो देशको विकास हुँदाखेरि त रोड छेउको मान्छेले मात्रै त्याग गर्नुपर्छ भन्ने त्यो काहीँ उल्लेख छ? छैन भने अब त्यो त त्यसो हो भने ल सबै मिलेर गरौँ न त। रोड छेउभन्दा रोड छेउकाले कति दिएका छन् त्योभन्दा अलि बाहिरकोले पनि त त्यो राजमार्गको त प्रयोग त गर्छ।
कन्ट्रिब्युसन गर्छ।
त्यसो भए उहाँहरूले चाहिँ योगदान के त? अब उहाँहरूको आफ्नो पर्ला, मेरो स्वतस्फूर्त आउन त कतिजना आउने हो। अनि त्यसपछि जग्गा जमिन हुँदै नहुने मान्छेहरूलाई त उहाँहरूले दिएको जग्गामा व्यवस्थापन गर्न सकियो नि त। अनि समस्या चाहिँ सबैतिरबाट ल्याइदिने, आफ्नोमा आइसकेपछि चाहिँ म चाहिँ होइन भनेर भन्ने कुरा चाहिँ गर्नु हुँदैन। समस्या सबैको आफ्नै जस्तो मान्नु पर्यो।
एकदमै। सो अब अलिकता अर्को चाहिँ राजनीतिक प्रश्नहरू पनि आछ हजुरको लागि होइन, केही हामीले पनि सोध्ने तयारी गरेका थियौँ, ठ्याक्कै सपोर्टको लागि आछ। तपाईँ कुनै राजनीतिक निकै राजनीतिक कर्मी पनि हुनुहुन्छ होइन, लामो समय राजनीतिमा लाग्नुभएको छ, तथापि पनि आफूले आस्था राखेको राजनीतिक दलहरूको नेताहरूलाई पनि हजुरले चाहिँ प्रश्न गर्नु बाँकी छोड्नुहुन्न। तर पनि तपाईँले आस्था राख्नुभएको राजनीतिक दल जो प्रश्न छ, तपाईँ नेपाली काङ्ग्रेसको त्यति लामो विरासत लिएर आएर त्यति धेरै उसमा अहिले यत्रो अवस्थामा चाहिँ कहाँ चुक्यो? अहिले किन नेपाली काङ्ग्रेसले अथवा अन्य दलहरूले एमाले माओवादीले किन उठाउँदैन, तपाईँले किन त्यो दललाई चाहिँ भन्नुहुन्न भनेर पनि प्रश्न गर्नुभएको छ।
अनि तपाईँले भन्नुभएको कुरा म पार्टीप्रति आस्थावान हो होइन, तर म अन्धभक्त होइन।
पार्टीको जबरजस्ती जेसुकै काम हो होइन।
त्यही भएर भने हजुरको नेतालाई प्रश्न राख्नुहुन्छ।
अब हेरिरहनु भयो होला, मैले कतिपय कुराहरू गर्दाखेरि मैले मेरा नेतृत्वहरूलाई पनि खरो खालको कुराहरू राखेको हुन्छु होइन। अब त्यो खरो खालको कुरा राख्दाखेरि कतिपय नेतृत्वहरू अलि यस्तो राखिदिए नराखिदिए भए हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। त्योसँगको कुरा भएन। आम सरोकारका कुराहरूलाई उठाउँदाखेरि चाहे मेरो नेतृत्व होस् चाहे अर्को होस्, प्रष्ट रूपमा उठाउनुपर्छ भन्ने मेरो मान्यता। अब मलाई चाहिँ फेरि के लाग्छ भने म एउटा व्यापारी हुँ होइन, म एउटा किसान हुँ, म एउटा कुनै दलसँग आस्था राख्छु होइन। यसको मतलब म जुन बेला जस्तो किसिमको परिस्थिति हुन्छ, जस्तो निर्वाचनको समयमा मलाई कुनै दलपट्टि आस्था भयो भने मैले त्यो निर्वाचनको अवधिभर मात्रै त्यो दललाई नेतृत्वमा ल्याउन प्रयत्न गर्ने हो क्या। त्यसपछिको समय भनेको अब म अहिले रासपालाई मैले मत हालिनँ, यसको मतलब रासपा असफल होस् म भन्दिनँ। सबभन्दा बढी अब कतिको विश्वास दिलाउन सक्छु होइन, अब कतिको हुन्छ, सबभन्दा बढी यदि रासपाको सरकार सफल हुनुपर्छ भन्ने मान्छेहरूमा गन्ने हो भने म पनि पर्छु होला। अब त्यसलाई कसैले कमेन्ट गर्दैन, कसैले त्यसको प्रचार प्रसार गर्दैन, हिँड्ने चाहिँ अब एकदम प्रष्ट हुने होइन। बाहिरबाट यसले गरेका राम्रा क्रियाकलापहरूको चाहिँ सपोर्ट गरेर जाने मान्छे चाहिँ अब त्यो सपोर्ट नहुने त भएन। यसको मतलब मैले आस्था हिजो राख्छु आज राख्छु त्यो फरक कुरा भयो, तर हाम्रो देशको कुनै पनि अवस्थामा अब 5 वर्ष नेतृत्व गर्ने भने त त्यो रासपाको सरकार होला नि त। हो, त्यो सरकार सफल भयो भने हाम्रा विकासका चरणहरू त अगाडि बढ्छ नि त। अब त्यसपछि बिचमा फेरि चित्त बुझे रासपा ठिक छ भनौँला, चित्त बुझेन फेरि अर्को पार्टी छँदैछ, त्यसमा कुरा गरौँला। तर यसको मतलब पार्टीको अब हिजोको के थियो, हिजोको त्यही गलत क्रियाकलापहरू भयो, त्यही चित्त बुझेन र त आज सोलो डोलो सबै मान्छेहरूले यो अवस्था सिर्जना भयो त।
एक अवस्थामा आयो। तर पनि अहिले चाहिँ मैले भन्नु खोजेको प्रश्न चाहिँ के भने यत्रो जनताहरू हाहाकार भएको छ। अब सुकुम्बासीको अवस्था हामी छोडिदिउँ, त्यो ठुलो राष्ट्रिय राजनीतिक राष्ट्रिय इस्यु नै भएको छ, यो पनि राष्ट्रिय इस्यु हो नि त, राष्ट्रिय राजमार्गको इस्युमा। तर सिन्धुलीका विभिन्न क्षेत्रका सिन्धुलीमा जो राजनीति गरेर बस्नुभएको छ, यी राजनीति गर्ने नेताहरू चाहिँ किन बोल्नु भएन, किन बोल्नु भएन जस्तो लाग्छ भनेर हजुरले ती नेताहरूलाई पनि भन्नुभयो, तपाईँहरूले चाहिँ ल हामी चाहिँ पीडामा पऱ्यौँ, हामी चाहिँ अब हाम्रो चाहिँ उठीबास लाग्ने भयो, तपाईँहरूले पनि बोलिदिनु पऱ्यो, किन नेतृत्वले बोल्ने होला नि त धेरै कुराहरू त, किन गर्नु भएन भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ राख्नुभयो राख्नु भएन?
अनि मैले राखेको छुइनँ। अब यो नराख्नुको अर्थ भनेको के भने जस्तो अहिले त्यो पुराना नेतृत्वहरूले जुनसुकै कुरा बोलेर जतासुकै गरे पनि तैँले हिजो के गरेका थिइस् र अनि अहिले प्रश्न गर्छस् भन्ने खालका जवाफ उहाँहरूलाई प्रशस्तै आउँछ। त्यसैले उहाँहरूले उठाउने कुरा हामी आफै अहिले यो नेतृत्व भन्ने बित्तिकै सधैँ नेतृत्वको एकदम पूजा नै गरेर जानुपर्ने, अब भक्ति नै गाउनुपर्ने, नेतृत्वको पछाडि नै लाग्नुपर्ने होइन। जस्तो मैले आफैले पनि नेतृत्वले गर्न सक्ने अनुसारको कुरा अब मन्त्रीको लेभलसम्म त मेरो सामाजिक सञ्जाल, मेरो पहलबाट त त्यहाँ त पुगिसकेको छ नि त। अब त्यो चासो राख्ने भने त त्यो मन्त्रालय सम्बन्धित मन्त्रालयको नेतृत्वले हो नि। अब त्यो परिवर्तन त ल्याउने उनीहरूले हो नि त। अब अरू दललाई अहिले मैले घचघच्याएर अरू दललाई भनेर लिएर आएर उयो चासोको विषय अब उहाँहरू सक्नु भएको छैन, फेरि किन हो यो, त्यो उहाँहरूको आफ्नो कुरा हो होइन। अब जस्तो अहिले जनचासोको विषयमा यत्रो क्षति भइरहेको छ जनताहरूको विषयमा, मैले दलगत हिसाबमा कुनै पार्टीले बोलेको मैले पनि देखाएको छैन तपाईँले भने जस्तो।
छैन, त्यही भएर भने
तर आश त जनतालाई त छ नि त, बोल्दै हुन्थ्यो भन्ने त छ। त्यो भनेको एउटा के भने प्रेसर जान्छ नि त राज्यलाई। अब राज्यलाई प्रेसर जानु भनेको त अब भोलि जनताको परिवर्तनको निमित्त अगाडि बढ्नु हो। अब त्यो चाहिँ अब उहाँहरूले नै जवाफ दिनुहुन्छ त्यसको होइन, अब किन सक्नु भएको छैन।
मैले यो प्रश्न किन पनि राखेको भनेदेखि जस्तो हजुरले एउटा व्यक्ति मात्रै त्यहाँनिर चाहिँ मन्त्रालयमा अर्थात् सचिव लेभलमा चाहिँ एउटा टिका दाहाल स्थानीयले मात्रै अथवा पीडकले मात्रै त्यहाँ पुग्ने के अरे त्यहाँको गुनासो त्यहाँ पुग्यो नि त होइन, हजुर व्यक्तिगत रूपमा मात्रै। यदि त्यो राजनीतिक दलको नेताले पनि त्यहाँनिर पुगाउने हो भनेदेखि धेरै ठाउँबाट प्रेसर जान्थ्यो। प्रेसर जाँदाखेरि त्यहाँ अझ ढोका चाहिँ अझ सानो ढोका ढकढकिन्थ्यो भने धेरै प्रेसर गएपछि ठुलै ढोकाहरू झ्याल ढोका सबैतिर ढकढकाइ हुन्थ्यो र त्यसको सुनवाई पनि अलिक छिटै हुन्थ्यो कि भनेर राजनीतिक दलले चाहिँ किन उठाउनु नभएको नसक्नु भएको जस्तो लाग्छ भनेर भनेको।
यसो हो, अब जस्तो मलाई चाहिँ भन्नुहुन्छ भने म आफै राजमार्ग प्रभावित व्यक्ति परेँ, त्यसैले मलाई सहज भयो कुरा उठाउनलाई। अब मेरो व्यक्तिगत सम्पत्ति, मैले जीवनभर कमाएको सम्पत्ति मैले के गर्नुपर्ने कुन अवस्थामा हुन्छ भनेर मलाई चिन्ता छ भने जस्तो राज्यको नेतृत्व गर्नमा बसेका राजनैतिक दलहरूलाई त्यो चिन्ता अब भित्रभित्र त पिरोलेको होला, तर उहाँहरूलाई अब कसरी जाने भन्ने होला। जस्तो 31 मिटर जानु पर्छ भनेर भन्दा पनि उहाँहरूलाई एक खालको आरोप लाग्छ होइन, 21 मिटर भन्दा पनि एक खालको आरोप लाग्छ। आरोप त उहाँहरूलाई लाग्छ, हिजो के हेरी हिजोको कुरा प्रश्न आउँछ आज।
अनि त्यो डरले पनि उहाँहरू निस्किन नसक्नु भएको होला होइन। तर जनताको मात्रै यति बोलिदिए हुन्थ्यो, जनताको सम्पत्तिको चाहिँ क्षतिपूर्ति दिनुपर्छ है राज्यले। हिजो के भयो, हिजोको कुरा छोडिदिउँ होइन, हिजोको त्यही कमी कमजोरी दलहरूले त्यही अनुसारको गरेर त आज सजाय त भोगिरहेका छन् नि त। त्यसैले अब यो सजाय भने त 5 वर्षसम्म त भोगिरहने हो नि त।
एकदमै।
हो, अब राम्रो गर्नको निमित्त त यस्ता यस्ता कुराहरूमा त आवाज त उठाइ त दिनुपर्ने हो होइन। अब उठाउनुहुन्न, अब यो गर्नु के?
पुरानो सङ्घर्ष समिति चाहिँ कहाँ छ अहिले? त्यो जुन त्यो महेन्द्र राजमार्ग के अरे यो मदन भण्डारी राजमार्ग बन्नुभन्दा अगाडि नै वैकल्पिक राजमार्ग वैकल्पिक मार्ग बन्दैखेरि नै हजुरहरूको एउटा सङ्घर्ष समिति थियो। त्यो सङ्घर्ष समिति तदर्थ समिति के के भनेर मैले पनि सुनेको थिएँ, हामीले समाचारहरू लेख्दाखेरि पनि। त्यो सङ्घर्ष समिति चाहिँ कहाँ छ, कस्तो अवस्था छ, तिन के गरिरहेछ?
होइन, समितिले एक चरण मैले अघि पनि भने होइन, जस्तो सर्वोच्चमा हामीले मुद्दा दायर गरेर सर्वोच्चले नीतिगत निर्णय गरी व्यक्तिको सम्पत्ति दिएर विस्तार गर्ने भनेर भन्यो। भनेपछि सर्वोच्चको फैसला आइसकेपछि अब राज्यले कार्यान्वयन गर्नुपर्छ भन्ने पक्ष हो। अब राज्यमा त्यो सुझबुझ भएको नेतृत्व अहिले छ भन्ने आश छ हामीलाई। अब त्यो नेतृत्वले सर्वोच्चलाई सम्मान गर्दै उसले गरेको फैसला हेरेर अबको दिनमा त्यो गर्छ भन्ने हामी विश्वास छौँ होइन। अब सँगसँगै अब यो अहिले जस्तो अब त्यो पुरानो भयो होइन, अब त्यो सेलाइसकेको कुरा भन्ने कुरा रहेन कि हामी हिजो त अब के गर्छ त राज्यले भनेर एक खालको राज्यमा अब दह्रो खालको निकाय पनि थिएन, कुनै पनि निर्णयहरू गर्नु पर्दाखेरि अब ढुलमुले खालको अवस्थाको थियो। यो अहिले त अब एकदम दह्रो खालको अवस्था छ होइन। अब यसले चाहिँ केही राहत दिन्छ कि भन्ने आश छ। अब हेरौँ भविष्यमा के हुन्छ।
जस्तो अब अघि हजुरले पनि भन्नुभयो हामी एउटा डेलिगेसन जाने होइन भनेर कुरा गर्नुभयो। डेलिगेसन जानलाई हजुरले वेट एन्ड सी, उहाँबाट ग्रिन सिग्नल पाएपछि मात्रै जाने कि अब होइन हामी त पीडित हौँ, हामी गएर ढोका चाहिँ धर्नै दिनुपर्छ अथवा ढोका ढकढकाउनुपर्छ भन्ने हजुरको लागेको छ कि के छ अहिले पछिल्लो कुराकानी चाहिँ?
होइन, अब एक खालको हामी साथीभाइहरूसँग सल्लाह गर्दैछौँ होइन।
हजुर।
अब एक चरण चाहिँ अब अस्ति उहाँहरूसँग कुरा भएअनुसार सोमबारको दिन चाहिँ हामीलाई समय दिनुभएको थियो, त्यही अनुसार जानुपर्छ भनेर कुरा गर्दै थियौँ। अब हिजोबाट फोन रिसिभ भएको छैन होइन। अब रिसिभ नभएको कारण पनि उहाँले अब यो सामाजिक सञ्जालमा मेरो रेकर्ड हालिदियो भन्ने कुरा गर्नुभएको छ होइन। मलाई लाग्छ मैले गलत आशयका साथ त्यो कुरा हालेको होइन। एक खालको अब मन्त्री स्तरको सचिव लेभलसम्म हामीलाई वार्ता गर्नको लागि भनौँ न, अब त्यो बोलाउनु भएको छ भनेपछि त्यो खुसी व्यक्त गरेर हाम्रो कुरा छिटै सुनिदिनु भयो। सामान्य मान्छेहरूले पनि उठाउँदाखेरि अब यो कुरा पुग्ने रहेछ भनेर खुसी लागेर चाहिँ त्यो सन्देशमूलक रूपमा जाओस् भनेर त्यो प्रवाह गरेको हो होइन। अब त्यसले उहाँलाई असर गरेको छ भनेदेखि त म यहीँबाट क्षमा चाहन्छु होइन।
हजुर हजुर।
तर त्यो चाहिँ हामीले चाहिँ अब कुरा गर्न पाइन्छ भन्ने आशले चाहिँ अब एउटा गरेका थियौँ। अब त्यसमा चाहिँ ब्रेक लाग्न खोजे जस्तो भएको छ। अब के छ हेरौँ, त्यही पनि अब आज दिनभरि एकचोटि प्रयास गर्छु। अब जान सकिने भयो भने यहाँको वस्तुस्थितिदेखि लिएर सबै कुराहरूको जस्तो यस्तो यस्तो हुनसक्छ भनेर मैले एउटा अरू के पनि राख्न खोजेँ भने जस्तो विकल्प है, यो कसैले फेरि यो आरोप लगाएर यस्तो उस्तो भनेर भन्न भनिदिनु होला होइन। विकल्प कस्तो भने यो मदन भण्डारी राजमार्ग गर्दाखेरि यो बस्तीको जुन अहिले बाटो यो बनिरहेको छ यसलाई ग्रामीण सडकको रूपमा विकास गरौँ। अर्को भनेको हाम्रो कमला नदीको छेउबाट यो जुन अहिले यो ग्रामीण सडक करिडोर हुँदै यसलाई गागनको पुल छ।
कमला करिडोर हो।
मैले दुधौली नगरपालिकालाई मात्रै केन्द्रित गरेर भने अहिले, अब अरूको त मलाई भूगोल सबै थाहा छैन होइन। त्यहाँ विकल्पहरू छ भने विकल्पहरूलाई प्रयोग गरेर कमला नदी पनि नियन्त्रण हुने र बाटो पनि एकदम सिधा हुने होइन। त्यसो भयो भने धनजनको क्षति कम हुन्छ। अब राज्यको दुईवटा काम हुन्छ एकैचोटि, जस्तो कमला नदी त नियन्त्रण गर्नै छ, त्यसले थुप्रो जग्गा जमिन उर्वर भूमि नोक्सान गरेको छ, त्यो पनि हुन्छ।
एकदमै।
त्यसपछि यो व्यक्तिहरूको जुन अहिले बनेका संरचनाहरू छन्, जग्गाको मात्रै कुरा भएन, घरहरूको जुन संरचना त त्यो त बनेका पक्की घरहरू त त्यो त ढलाएर जानु पर्दाखेरि त राज्यकै सम्पत्ति गयो नि त। हो, त्यसलाई चाहिँ यदि दृष्टिगत गर्ने हो भने एउटा विकल्प त्यो दुधौली नगरपालिकाको हकमा त्यो छ। अब त्यस्तै यो अब जति पर्छ लामो दूरी त्यो स्थानीयवासीहरूलाई बोलाएर ल यसको विकल्प के हुनसक्छ त भनेर विकल्पको बारेमा सोच्ने हो भने अलि दीर्घकालीन हुन्छ कि यो कुरा।
जस्तो अब एकजना सिन्धुलीको कमलामाई नगरपालिकाको धुराको मान्छेले एकजना श्रोताले कमेन्ट गर्नुभएको छ, नाम नबताइदिनु भनेर। मेरो धुराको बजारमा घर छ, मेरो पनि घर लगभग लगभग जाने अवस्थामा छ। टिका सरले उठाउनु भएको कुरा समसामयिक छ, कुरा राम्रो छ, तर यो चाहिँ अहिले नै उठाउँदा चाहिँ अलि हतार भयो। म त ढुक्कै छु, यो त्यति त्यो लागु हुँदैन, किनभने धेरै लामो धेरै खर्चिलो छ, यो सरकारले यत्तिको सक्दैन। अर्को पनि के भन्नुभएको छ भनेदेखि सरकारले कति ठाउँमा हेर्नु एक दिन एक दुई दिन चाहिँ चुपै लगाएर बसिदिनु भए हुन्थ्यो, अब अहिले बिपी राजमार्ग त्यस्तै छ, देशको धेरै संरचना गर्नु छ, यो त पछिको कुरा हो नि भनेर भन्नुभएको छ, धेरै छिटो भयो, हतार भयो भन्नुभएको छ धुराको एकजना व्यक्तिले।
होइन, ल ठिक छ, उहाँले त्यो जस्तो बुझ्नुभयो त्यो अनुसार भन्नुभयो, त्यो उहाँसँग मेरो त्यस्तो केही छैन। ल छिटो भयो, तपाईँ 72 सालदेखि यो रोडको विस्तार भयो नि त।
हजुर हजुर भयो भयो
अब अहिले तपाईँ राज्यले क्षतिपूर्ति कतिको दिएछ? अब जस्तो मानिलिउँ तपाईँको हाइवेमा जग्गा पर्छ, तपाईँ बिरामी हुनुभयो, तपाईँले म एक कट्ठा जग्गा बेच्छु, तपाईँको 15, 21 अथवा 31 यो दूरीमा तपाईँको जमिन छ, बिक्छ।
छैन बिग्दैन नि,
अनि तपाईँलाई त्यहाँ विकासको के अर्थ? अनि तपाईँको लागि त्यो छिटो भयो कि ढिलो भयो?
बेच्नु मात्रै होइन, ब्याङ्कले पनि राख्दैन,
तपाईँ होइन राख्दैन। तपाईँले त्यो आफ्नो सम्पत्तिलाई प्रयोग गर्न जब पाउनुहुन्न अनि तपाईँलाई छिटो र ढिलोको कुरै भएन। सबभन्दा प्यारो त तपाईँलाई त आफ्नो जीवन होला नि त। जीवन रक्षा गर्न तपाईँले आफ्नो सम्पत्ति जब चलाउन पाउनुहुन्न अनि तपाईँलाई छिटो र ढिलोको कुरा हुन्छ त। अब अहिले चर्चामा आयो, त्यसपछि अब अहिले हामीले राख्ने यो भरपर्दो निकाय छ भनेर त्यो निकायसँग एक खालको माग गरेको हो, आफ्नो अधिकार प्रयोग गरेको हो, त्योभन्दा बढी त केही होइन।
समयमा समय ढोका ढोका ढोका।
डगडगाएको
अब हजुरले केही वैकल्पिक कुराहरू पनि गर्नुभयो, अब चाहिँ के गर्नुहुन्छ हजुरहरूको सङ्घर्ष समिति अथवा यो टिमले नबोलाइकन जानुहुन्छ कि अबको चाहिँ कुराहरू के हो, हजुरहरूको योजना के छ?
होइन। हामीले राज्यलाई घचघच्याउने विभिन्न माध्यमहरू हुन्छन् होइन। अब एक चरण हामीले यो सामाजिक सञ्जालबाट एक खालको सम्बन्धित ठाउँसम्म पुग्ने चरणमा पुगेको छ होइन। अब यसलाई कुन रूपमा सम्बोधन हुन्छ, तर राज्यले ढुक्क हुनुहोस्, तपाईँहरूको यस्तो अवस्था हुन्छ है भनेर एकचोटि सम्बोधन गरिदियो भनेदेखि त पुग्यो नि। त्यो नपुगेसम्म हाम्रा अब के हामीले वास्तवमा रोडमै निस्किनुपर्ने अवस्था हो त। अब रोडमा निस्किने हो भने पनि धेरै साथीहरूले भन्नुभएको छ, ल भन्नुहोस् हामी सङ्गठित हौँ, अब रोडमा निस्किनुपर्छ है, सम्पत्ति सकिएपछि अब बसिरहेर अर्थ छैन, हाम्रा रोजगार सबै गई जाने अवस्था भयो, यो घरबार उठ्ने अवस्था भयो, अब खाना नपाउने अवस्था हुन लाग्यो, अब यो चुप लाएर बसिरहने होइन।
घरबारै उठ्ने
अब तपाईँ हामी जस्तो अलिक बुझ्ने अलिक सक्रिय मान्छेहरूले चाहिँ अलिक खट्नुपर्छ, अलिक योगदान दिनुपर्छ भन्ने खालका कुराहरू धेरै आएको छ। अब मेन कुरा त के हो भने आम मान्छेहरूमा चेतनाको ऊ चाहिँ बढ्नै पर्छ। जबसम्म चेतना बढेर आफ्नो सम्पत्तिको रक्षाको निमित्त अब अलि सक्रिय भएर आवाज उठाउन सकिँदैन तबसम्म त अब यसको समय कति लाग्छ कस्तो हुन्छ अब त्यो भन्न सकिँदैन होइन। अब राज्यसँग एकजना दुईजनाले लडेर अब त्यो कुरा पुर्याएर सहज रूपमा हाम्रो राज्यले अब सही कुरा पुर्याए पनि सुन्ने खालको अवस्था अहिलेसम्म छैन। तर आश गरौँ अब भोलिको दिनमा परिवर्तन होला।
जस्तो यो यसको क्षतिकै कुरा गर्ने हो भनेदेखि उदयपुरको गाईघाट सबभन्दा बेसी, सिन्धुलीको कमलामाई नगरपालिका होइन, त्यसपछि त्यहाँनिर बेसी क्षति हुन्छ। यता दुधौलीको त झन् 6-7वटा वडाहरू त्यसै जाने भइहाल्यो। त्यसो गर्दाखेरि अबको हजुरले के हुन्छ नि, अब वैकल्पिक उपायहरू चाहिँ के के छ, सरकारले के गरिदियो भने, जस्तो हजुरले एउटा त भन्नुभयो ठ्याक्कै अब भनिदिनु पर्यो, प्रतिबद्धता जनाइदिनु पर्यो, तर नेताहरूले धेरै पुरानालाई हेर्ने हो भने त नेताहरूले प्रतिबद्धता जनाउनुहुन्छ, त्यो पछि बिर्सिनुहुन्छ होइन, त्यो परिपाटी छ।
होइन त्यो
अब के चाहिँ गरिदिएदेखि हजुरहरू चाहिँ अलिकता शान्त अर्थात् यो हजुरहरूको निन्द राम्रो हुन्थ्यो, खाना रुच्थ्यो, के छ त हजुरहरूलाई चाहिँ?
होइन, हामीलाई राज्यले आरामले सुताउने यदि हो भने होइन, तत्काल मन्त्रीज्यूबाट एउटा सम्बोधन गरिदिएर ल तपाईँहरू यो ढुक्क हुनुहोस्, यति समयसम्म हामी एक खालको यहाँको क्षतिको विवरण निकाल्छौँ। राज्यले पहिला अनुसन्धान त गर्नै पर्छ होइन, अब यसको क्षतिको आकलन त निकाल्नै पर्यो।
पर्छ
ल यति यति यस्तो यस्तो भएर यसरी जाने रहेछ, यसको जानकारी चाहिँ हामी यति समयभित्र यसरी गराउँछौँ भन्ने। अब त्यसपछि त्यो क्षतिपूर्ति अब दिनु त पर्यो राज्यले, अब कसरी दिन सक्छ त ल यति रकम अब यो कति आउँछ, अरब खरब कतिमा जान्छ होइन, यो स्केलको कसरी तिर्ने त राज्यले भन्दा किस्ता वाइज हिसाबमा दिनु क्या राज्यले। जस्तो राज्य एकैचोटि सक्दैन ठिक छ, तर बिस्तारै अब यस्ता मार्गहरू अब विस्तार गर्दाखेरि चाहिँ हिजो जसरी विकास भएर जसरी मान्छे अहिले चुप लाएर बसिरहनु परेको छ त्यो आफ्नो ठाउँमा भयो होइन। अब जस्तो तपाईँ हामीले सहायक मार्गहरू जाँदाखेरि त त्यसको त खोजेको छैन कसैले। अब यो त राष्ट्रिय राजमार्ग भनिसकेपछि त यसले फाइदा हुँदा नेपाल अधिराज्यको सबै व्यक्तिलाई हुने, तर घाटा अब त्यो एकदम सुकुम्बासी होइन, अब आफ्नो सबै श्री सम्पत्ति छोड्नु पर्दाखेरि चाहिँ सीमित व्यक्तिले मात्रै त्याग गर्नुपर्ने त होइन, व्यक्ति उठी बास लाग्नुपर्ने त होइन।
व्यक्ति उठीबास लाग्ने भयो।
अब यो कुरा
जस्तो अब यो यसमा चाहिँ फेरि अर्को कुरा चाहिँ यो राजमार्गको आसपासमा भएको नम्बरी र ऐलानीको लागि चाहिँ हजुरहरूले कसरी गर्नुभएको छ?
होइन, यस्तो हो, नम्बरी ऐलानी भनेर राज्यले अहिले जुन वर्गीकरण गरेर एक खालको अब त्यो ऐलानीलाई चाहिँ अलि हेप्ने खालको प्रवृत्ति गरेको छ, त्यो गलत बुझाइ हो। किनभने उहाँहरूले त्यो ऐलानीमा जुन जग्गा घर बनाउनु भएको छ त्यो त रातारात आएर घरै ठड्याएको त होइन नि त। अभिभावक भनेको त दीर्घकालीन हुन्छ नि त। अब एउटा पछि अर्को, अर्को पछि आउने त हरेक घरमा त अभिभावकहरू त पुस्ता चेन्ज हुन्छ अलग कुरा हो, तर अभिभावक त चेन्ज हुँदैन नि त। अभिभावक भने त अब एउटा जान्छ, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, तर त्यसको ओनरसिप त सबैले लिनु त सक्नु पऱ्यो नि त। अनि त्यो ऐलेनीलाई पनि क्षतिपूर्ति दिनुपर्छ उसको। अब म अब तपाईँ होइन, अब कुन बराबर, अब मैले यो बराबर यसरी अहिले म त्यो प्राविधिक लाइन परेन होइन, त्यसरी मैले यो भनिनँ।
नम्बरी बराबर
तर उहाँहरूको पनि जस्तो एकजना हामीले यो अस्ति हिजो हिँड्ने क्रममा भेट्यौँ, उहाँले हाइवेमै लिनुभएको छ। त्यसो ठ्याक्कै उहाँको 40 लाख रुपियाँमा त्यो जग्गा लिनुभएछ होइन, अहिले नि छ। अनि 40 लाख अरू खर्च गरेर घर बनाउनु हो, 80 लाख रुपियाँमा उहाँले त्यहाँ होटल व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। अब उहाँलाई क्षतिपूर्ति नदिने हो भने घरको पनि ऊ छैन, त्यो ऐलेनीको पनि छैन भने उहाँले जाने कहाँ? अब त्यो होटल व्यवसाय त उहाँको रोजगार हो नि त। रोजगार राज्यले खोसेर उहाँलाई व्यवस्था नगर्न पाइन्छ?
त्यो सँगसँगै उसको उठीबास पनि लाग्ने भयो।
अब यो अहिले नै र त्यो त हेपाइ हो जस्तो लाग्यो मलाई। अब मान्छेले सक्षम एकदम सक्ने भएपछि लाल पूर्जा लिन कसलाई मन थिएन होला। जस्तो मलाई हाम्रो गाउँको भन्नुहुन्छ भने एक खालको हाम्रो गाउँभन्दा केही अलि मासतिरतिर त्यो अब अहिले भनौँ मजदुरहरू बस्नुहुन्थ्यो होइन। अब वर्षमा हामी जन्मिनुभन्दा अगाडिदेखि उहाँहरू बसिरहनु भएको छ, उहाँहरूको मुटुमा अहिले ढ्याङ्ग्रो ठोकिरहेको छ। सक्ने भए त उहाँहरूले त नम्बरी जग्गा लिनु मन छैन होला त कसैले। त्यो अहिले नै भनेर त्यसमा बस्नु भनेको त्यो बाध्यता हो क्या, कसैको रहर होइन नि त। त्यसलाई चाहिँ राज्यले बुझिदिनुपर्छ भन्ने हो। अब त्यो सम्बन्धित निकायमा यसै गरी कुरा पुर्याउँछु, तर हेप्न चाहिँ मिलेन।
जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब हजुरहरूको नेक्स्ट स्टेप अब 1 2 3 अन्य योजनाहरू के के छ अब अन्तिममा चाहिँ हामी
होइन, अब एक चरण त त्यहाँ मन्त्रालयसम्म कुरा राख्नलाई जाने प्रतिनिधित्वमूलक रूपमा भनेर भन्ने कुरा अब लगभग समाप्त भएको हो कि जस्तो छ होइन। हिजोको सम्बन्धमा यसो कुरा गर्दाखेरि अब त्यो कुरालाई हामी अब कता कताबाट हुन्छ, अब आज एक दुई दिन दुई चार दिन अब त्यो पहल गर्छौँ अब त्यहाँसम्म कुरा पुर्याउने हिसाबमा। अब यदि त्यो कुराले अब निकास पाएन, अब हाम्रो कुरा सुन्नेतिर राज्य गएन भने अब हाम्रो विकल्प भनेको त रोडमा निस्किनु हो होइन। अब रोडमा निस्किँदाखेरिको स्थिति अब राज्यले कुन रूपमा ग्रहण गर्छ होइन, कुन रूपमा लिन्छ, के उ गर्छ, अनि त्यसैको आधारमा हाम्रो आन्दोलनका चरणहरू अब आन्दोलनै जानुपर्छ भने अब अहिले त हामी शालीन र सभ्य रूपमा राज्यसँग आफ्नो अधिकार खोजिराखेका छौँ। त्यो अधिकारलाई सम्बोधन भएन भने भोलिको दिनमा त जसोसुकै क्रियाकलाप पनि गर्नलाई अब हामी तयारी छौँ। तपाईँहरू उ नगर्नुहोस् भनेर धेरै साथीहरूले भन्नुभएको छ। अब आफू पनि आफ्नो सम्पत्ति जान्छ, अब तयारी त हुनैपर्छ।
क्षेत्र नम्बर 1 को हजुरले कल गर्नुभएको त क्षेत्र नम्बर 2 को सांसदज्यूलाई, क्षेत्र नम्बर 1 को सांसदहरूले चाहिँ सांसदको कुरा चाहिँ के छ, केही बुझ्नु छ?
होइन, उहाँलाई कल मैले गरेको छुइनँ। उहाँलाई गरेको दुईकोलाई गरेको भनेको चाहिँ के भने त्यो यातायात तथा पूर्वाधार विकास समितिको उहाँ अहिले सभापति हुनुहुन्छ होइन, त्यो सम्बन्धी विज्ञ पनि हुनुहुन्छ उहाँ, त्यो सम्बन्धी उहाँलाई केही बढी जानकारी पनि छ हामीभन्दा भनेर त्यो विषयमा उहाँले के गर्नुहुन्छ, के रहेछ त उहाँको, हामीलाई केही कुरा जानकारी गराइदिनुहुन्छ भनेर उहाँसँग मैले सम्पर्क गरेको हो होइन। फेरि अब हाम्रो क्षेत्रको लागि चाहिँ अब मैले अहिले गरेको छुइनँ, उहाँको भिडियोहरू एक दुईवटा हेरिरहेको छु होइन। उहाँले अहिले तत्काल जाँदैन, यो ढुक्क हुनुहोस् भनेर अब त्यो सन्देशमूलक हिसाबले भनिरहनु भएको छ। अब त्यो आवाज त भोलि अब उहाँहरूले संसदमा गएर उठाउनु पनि होला। अब यो एउटा क्षेत्रको मात्रै प्रभाव पर्ने कुरा परेन होइन, अब यो त लामो थुप्रो क्षेत्रहरू पर्छन् यो भित्र। अब उहाँहरूको अहिलेलाई चाहिँ अब त्यही भिडियो सन्देश हेर्दै चित्त बुझाएको छौँ, अब कुरा चाहिँ भएको छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरको व्यस्त समय र हजुरको यो समयको बावजुद पनि आज बिहान बिहानै हाम्रो यस रेडियोको स्टुडियोमा आइदिनु भयो। धेरै कुराहरू प्रश्नहरू थिए, तथापि पनि समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू राख्नलाई अझै पनि विभिन्न माध्यमहरूबाट हामी कुराहरू राख्नेछौँ। हजुरको विभिन्न रोडहरूमा नै गएर पनि कुराहरू गुनासो हजुरको कुराहरू राख्नेछौँ। यतिखेरसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पछिल्लो समय मदन भण्डारी राजमार्गको बारेमा निकै चासो राख्नुहुने समाजसेवी, दुधौली नगरपालिकाका एक समाजसेवी टिका दाहालज्यू। हामीले उहाँसँग समसामयिक विषयमा भलाकुसारी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो त्यसको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि हामी विभिन्न यस्तै चासोका साथ विभिन्न चर्चा परिचर्चा गर्ने जमर्को गर्दै, बाचा गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। दुधौली एफएम 97.2 मेगाहर्ज सुन्दै गर्नुहोला र यसको पुनः प्रसारण साँझ 6 बजे सुन्न नभुल्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्।